अन्त्यसम्म हेर्नुहोला, जस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गर्नुहोला है त गाइज। यो बाटो चाहिँ म पहिलोचोटि हिँड्दैछु होइन, अनि यो देखिँदै गरेको चाहिँ कटारी बजार रहेछ, तर हामी चाहिँ यो कटारी अब चाहिँ हामी यो सिन्धुलीको सदरमुकाम, सिन्धुली जिल्लाको चाहिँ सदरमुकाम आइपुगिसकेका छौँ। यो तल चाहिँ भोटेकोशी हो, अनि यो भित्तामा देखिने जति यो टल्किने जति सबै ऐना हो है गाइस। धुलिखेलतिर आइपुगिसकेका छौँ हामी। Hello everyone, welcome to my channel. अनि तपाईँहरू सबैजनालाई मेरो च्यानलमा स्वागत छ। अनि जसले मेरो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ धेरै धेरै धन्यवाद। अनि जसले गर्नुभएको छैन कृपया मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त गाइज। अनि आज चाहिँ भने म यो उदयपुर गाईघाटबाट काठमाडौँतर्फ जाँदैछु र अस्तिको भिडियोमा चाहिँ मैले यो उदयपुर गाईघाटसम्मको भिडियो बनाएको थिएँ भने आज चाहिँ मैले गाईघाटबाट चाहिँ काठमाडौँसम्मको भिडियो बनाउने छु र भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, जस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गर्नुहोला है त गाइज। यो बाटो चाहिँ म पहिलोचोटि हिँड्दैछु होइन, अनि सायद मलाई लाग्छ यो बाटो चाहिँ तल्लो बाटोभन्दा चाँडै पुगिन्छ होला सायद। यो गाईघाट हुँदै कटारीदेखि सिन्धुली निस्किन्छ अरे यो बाटो चाहिँ, तर यो चाहिँ म पहिलोपल्ट हिँड्दैछु है यो बाटो चाहिँ। अब यो पुल तर्ने बित्तिकै चाहिँ यो कटारी बजार पुग्दो रहेछ यो अगाडि। अनि हामी चाहिँ कटारी बजारतिर चाहिँ जाँदैनौँ, यो लेफ्ट साइडबाट चाहिँ हामी उतातिर जाने रहेछौँ। यो अगाडितिर गयो भने चाहिँ यो कटारी बजार, यो देखिँदै गरेको चाहिँ कटारी बजार रहेछ, तर हामी चाहिँ यो कटारी भन्नेतिर चाहिँ जाँदो रहेछौँ। जस यो तल्लो बाटोभन्दा चाहिँ यो माथिल्लो बाटो चाहिँ एकदमै रमाइलो लाग्छ क्या मलाई। तल्लो बाटोभन्दा हिँड्नुलाई एकदमै डबल मजा छ कि यो माथिल्लो बाटो चाहिँ होइन।
यताउता रमिता हेर्दै हिँड्नु। अनि अर्को कुरा चाहिँ रातिमा हिँड्नुभन्दा पनि मलाई चाहिँ दिउँसो हिँड्नु मजा लाग्छ। अनि जसले जे भने पनि यो माथिल्लो बाटो हिँड्नेको मजै बेग्लै छ कि, रमाइलो छ होइन, एकदमै राम्रो छ नि त। अब चाहिँ हामी यो सिन्धुलीको सदरमुकाम, सिन्धुली जिल्लाको चाहिँ सदरमुकाम आइपुगिसकेका छौँ। यहाँ अलिकति अगाडि गएपछि सिन्धुली बजार भेटिन्छ। अनि त्यसपछि सिन्धुली बजार भेटिन्छ भन्दा पनि सिन्धुली बजार त तलतिरपट्टि पर्छ, तर हामी चाहिँ माथितिरबाट जाँदैछौँ। यता तलतिर भनेको चाहिँ सिन्धुली हो, सिन्धुलीको सदरमुकाम। हामी बजारभित्र चाहिँ छिर्दैनौँ, यस माथि माथिबाटै जान्छौँ हामी। अनि हामीले चाहिँ खाना खाइसकेका छौँ। अब खाना खाएर चाहिँ फेरि अगाडि जाँदैछौँ। यो सिन्धुलीमै हाम्रो खाना पनि सिन्धुलीमै भयो। खासमा म चाहिँ यो दिउँसो हिँड्नुको कारण चाहिँ यसरी नै रमाइलो हुन्छ कि, यो रमाइलो लाग्छ कि मलाई यतातिरको हिँड्नु चाहिँ रमाइलो लाग्छ होइन गाइज। अनि त्यही भएर चाहिँ म यसरी जे होस् दिउँसो मात्रै हिँड्छु कि प्रायः होइन, एकदम रमाइलो हुन्छ नि त दिउँसो हिँड्नलाई।
राति भनेको त केही देखिँदैन, अन्धाधुन्दा हो, केही पनि देखिँदैन। अनि कहाँ पुग्यो कता पुग्यो त्यो केही थाहै हुँदैन होइन। अनि त्यही भएर म चाहिँ दिउँसो मात्रै हिँड्न मन लाग्छ कि। यो बाटोको यात्रा चाहिँ होइन मलाई चाहिँ एकदम रमाइलो लागिरहेछ होइन। अनि तपाईँहरूलाई चाहिँ के कस्तो लाग्दैछ गाइस अब तल कमेन्ट गर्नु होला है त। मलाई चाहिँ एकदम रमाइलो लागिरहेछ, एकदम राम्रो लाग्छ नि त मलाई यस्तो। तर एउटा कुरो चाहिँ होइन, बाटो चाहिँ रमाइलो छ, एकदम राम्रो पनि छ होइन। तर अर्को कुरा जोखिम चाहिँ छ है फेरि यहाँ, अलिकति वान मिस्टेक तल गर्ला दुर्लम हो नि फेरि, त्यस्तो छ होइन। जस तर पनि अब त्यो त एउटा हुन्छ नि, अब एउटा भाग्यमै हुनुपर्छ अरे नि त, त्यस्तै हो होइन। अब त्यो जस भाग्यमै सम्झेर भगवान् भरोसामा हिँड्ने हो हिँड्न चाहिँ। तर अब वान मिस्टेक लाइफ ड्यामेज हो नि त फेरि यहाँबाट चाहिँ होइन। तर जस रमाइलो पनि छ। अनि अर्को कुरा अब बाटो सानो छ नि त, त्यही भएर चाहिँ अब यो चाहिँ बाटो सानो भएकोले गर्दाखेरि अलिक जोखिम पनि छ यो बाटो। यो तल चाहिँ भोटेकोसी हो यो चाहिँ देखिने चाहिँ। अनि भोटेकोसीको छेउछेउबाट हामी चाहिँ यता आएर अब यहाँ माथिबाट फेरि उता जानुपर्ने। अनि यो भित्तामा देखिने जति यो टल्किने जति चाहिँ सबै ऐना हो है गाइस। यो ऐना चाहिँ यहाँ राखिँदो रहेछ, यहाँ चढाइँदो रहेछ। किन चढाइन्छ भन्दाखेरि यहाँ चाहिँ एकदमै ठुलो दुर्घटना भएको थियो अरे पहिला होइन। अनि त्यो दुर्घटना भएपछि चाहिँ यहाँ चाहिँ के गर्ने भन्दाखेरि खै के एउटा देवीको यहाँ स्थान रहेछ अरे। त्यसपछि अनि यो स्थानमा चाहिँ ऐना चढायो भने चाहिँ सबै कुरा सोचेको पुग्ने अनि दुर्घटनाहरूबाट बच्ने त्यस्तो हुन्छ अरे। अनि त्यो भएकोले गर्दाखेरि यहाँ चाहिँ सबै ड्राइभरहरूले चाहिँ अब होइन यहाँ चाहिँ ऐना चढाउने सिस्टम रहेछ। यहाँ ऐना चढाउँदो रहेछ यहाँ चाहिँ। ऐना भनेको त अब लाखौँ करोडौँ अरबौँ नै होला यहाँनिर। यो भित्ताभरि टल्किने जति सबै ऐनाको टुक्रा हो, यो ऐनाहरू हो। अनि त्यही भएर चाहिँ यहाँनिर यो ऐना चढाउन थालेपछि मात्रै यहाँको दुर्घटना कम भएको भन्ने भनाइ छ।
फाइनल्ली हामी चाहिँ काठमाडौँ नेर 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 आइपुग्यौँ। यो चाहिँ काभ्रे जिल्लाको धुलिखेलतिर आइपुगिसकेका छौँ हामी। ल त आजको भिडियोलाई मैले अन्त्य गर्न लागिरहेको छु। अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि जस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गर्नु होला है त गाइज। अनि जसले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन कृपया मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। अनि अब फेरि अर्को भिडियो लिएर आउने नै छु, तबसम्मको लागि बिदा हुन्छु। Bye bye.